0331 331।
30 331 छ कि लाग्छ छ कि छैन।
कसको?
16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने विषय प्यानल छलफल कार्यक्रममा म कार्यक्रम सञ्चालक तथा सङ्घको महासचिव सुमन बस्याल सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रमको अध्यक्षताको लागि मूल समिति संयोजक तथा रूपन्देही उद्योग सङ्घका अध्यक्ष श्री कृष्ण प्रसाद पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मुख्य आसन ग्रहणका लागि प्यानलिस्टहरू नेपाल राष्ट्र ब्याङ्कका कामुक गभर्नर डाक्टर निलम ढुङ्गाना तिमसिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। योजना आयोग लुम्बिनी प्रदेश डाक्टर डिल्लीराज अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग परिसङ्घका अध्यक्ष इन्जिनियर वीरेन्द्र राज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। वरिष्ठ अर्थविद श्री केशव प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। सङ्घका पूर्व अध्यक्ष श्री बाबुराम बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु। निवर्तमान अध्यक्ष श्री दिलीप सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, सरकारी निकायका पदाधिकारीज्यूहरू, स्कुल कलेजबाट पाल्नुहुने शिक्षक तथा विद्यार्थीज्यूहरू, पत्रकार मित्रहरू तथा सम्पूर्ण यस हलमा उपस्थित सम्पूर्णलाई एकपुष्ट यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको जानकारीसहित आफ्नो स्वागत मन्तव्यका लागि मूल समिति संयोजक एवं रूपन्देही उद्योग सङ्घका अध्यक्ष श्री कृष्ण हार्दिक अनुरोध गर्दछु।
चलाउँदैछौँ र त्यही सन्दर्भलाई लिएर हामीले 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव हामी आयोजना गरिरहेका छौँ पुसको 3 देखि 17सम्म र आज हामी 12औं दिनको कार्यक्रममा छौँ र यो कार्यक्रममा पाल्नुहुने नेपाल राष्ट्र ब्याङ्कका कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गानाज्यू, योजना आयोग लुम्बिनी प्रदेशका उपाध्यक्ष डाक्टर डिल्लीराज अर्यालज्यू, नेपाल उद्योग परिसङ्घका अध्यक्ष वीरेन्द्रराज पाण्डेज्यू, वरिष्ठ अर्थविद श्री केशवराज आचार्यज्यू र सङ्घका पूर्व अध्यक्षज्यू हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यो आजको कार्यक्रममा पाल्नुहुने नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यू, च्याम्बरका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र सिएनआईका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र विभिन्न व्यावसायिक सङ्घ संस्थाका अध्यक्षज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ। मैले कार्यक्रममा हामीले सर्टकट र छोटो गर्ने हिसाबले सबैको नाम सम्बोधन गर्न मैले हाम्रो प्रोटोकललाई नै कायम राख्न चाहेँ र यसै गरी स्कुल कलेजबाट पाल्नुहुने सम्पूर्ण प्राध्यापकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, यसै गरी यस क्षेत्रमा रहेका सबै सामाजिक अभियन्ता, आर्थिक अभियन्ता र यस क्षेत्रको समृद्धि विकासका लागि कलम चलाउनुहुने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण लेखकज्यूहरू र सम्पूर्ण यस क्षेत्रलाई माया गर्नुहुने र यस क्षेत्रको विकासका लागि लागिरहनुहुने सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। विशेष गरी हामीले समृद्ध नेपालका लागि कृषि, प्रविधि र पर्यटन यी तिनटै कुराहरू हाम्रा आधार स्तम्भ हुन्। कृषिको व्यवसायीकरण र आधुनिकीकरण बिना त्यसको कृषिका कम्पोनेन्टहरू नै हिजो इन्डस्ट्रीका र मेटेरियल हुन्, त्यसकारण पनि यसको पनि व्यवसायीकरण र आधुनिकीकरण हुनुपर्छ र यो देशको माटो सुहाउँदो, यो देशको भूगोल सुहाउँदो र हाम्रो फिजिबिलिटी भएको पनि पर्यटन टुरिज्म हो। यो टुरिज्मको पनि डेभलपमेन्ट भयो भने मात्रै यहाँको इको सिस्टममा चेन्ज आउन सक्छ। हामीले कृषिलाई हामीले बाट कम्पोनेन्टका कुराहरूले हाम्रो टुरिज्मलाई पनि डेभलप गर्न सक्छ भन्ने हिसाबले र त्यसलाई पनि प्रविधि मैत्री बनाउन सकियो, अहिलेको नयाँ टेक्नोलोजीलाई पनि एडप्ट गरेर हामीले यी कुराहरूलाई चेन्ज ल्याउन सकियो भने मात्रै उद्यमशीलताको विस्तार गऱ्यो भने मात्रै देश समृद्ध हुन सक्छ भन्ने आधारमा हामीले यो पर्यटन महोत्सव, यो कृषि महोत्सव र यो प्रविधिलाई कुरा जोडेर हामीले 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी गरेका हौँ। र हामीले डे वानदेखि जुन बेला हामीले फर्स्ट 2045 सालमा राष्ट्रिय औद्योगिक प्रदर्शनी गऱ्यौँ र स्वदेशी वस्तुहरूको प्रवर्धन गर्न, स्वदेशी वस्तुहरूको बजारीकरण गर्नका लागि र स्वदेशी पुँजीलाई नै प्रोत्साहन गर्नका लागि हामीले यो राष्ट्रिय औद्योगिक प्रदर्शन गरिरहेका छौँ। हामीले यो स्टलभित्र हामीले जुन प्रदर्शनीभित्र सामानहरू जुन हामीले राखिरहेका छौँ, डेमो गरिरहेका छौँ, यो स्वदेशी उद्योगबाट उत्पादित वस्तुहरू हो र यो वस्तुहरूको बजारीकरणका लागि सानो पुँजीमा जो महिला दिदीबहिनीहरूले सानो पुँजीबाट उद्योग सञ्चालन गर्नुभएको छ, उहाँहरूलाई बजारीकरण गर्नका लागि यो प्रदर्शनीले टेवा मिलेको छ। हिजोको दिनमा जो महिला दिदीबहिनीहरू यो भित्र दर्शक बनेर अथवा अवलोकनकर्ता बनेर आउनुभएको थियो, उहाँ आज उद्यममा जोडिएको हामीले भेटेका छौँ। धेरै अचारका स्टलहरूमा, धेरै ह्यान्डिक्राफ्टका स्टलहरूमा, धेरै कृषिका स्टलहरूमा हामी जब पुग्छौँ, सोध्छौँ, उहाँहरूको कथा बुझ्छौँ, तर उहाँहरू भन्नुहुन्छ हामी यही यस्तै प्रदर्शनी देखेर आज हामी उद्यमशीलतामा जोडिएका छौँ। विभिन्न नगरपालिकाबाट हामी सिप सिकेर आज नगरपालिकाले प्रवर्धित गरेर हामी आज उद्यमशीलतामा जोडिएका छौँ भन्ने किसिमका भावना उहाँले राख्नुभएको छ। त्यसले पनि हामीले यो औद्योगिक प्रदर्शनी गर्दा यो किसिमको फाइदा पुगेको छ भन्ने हामीलाई विश्वास लागेको छ र बजारीकरण गर्नलाई सानो पुँजीको उद्योगहरूलाई बजारीकरण गर्नका लागि यसले ठुलो टेवा दिएको छ भन्ने पनि हामीलाई लागिरहेको छ। त्यसकारण हामीले यसलाई अगाडि बढाएका हौँ। हामी पहिलो राष्ट्रिय औद्योगिक प्रदर्शनीदेखि आज 16औँसम्म आउँदाखेरि पनि हामीले स्वदेशी वस्तुहरूलाई मात्रै लिएर हिँडिरहेका छौँ र हामीले जति यो क्षेत्रका इन्डस्ट्रीहरू छन् त्यो इन्डस्ट्रीलाई एउटा पेभिलियनमा हामीले एउटा चाहिँ चेम्बरमा हामीले राखेका छौँ भने अरूलाई अलग गरेर हामीले 9वटा अलग अलग पभिलियन बनाएर त्यसमा अलग अलग वस्तुहरूको हामी डेमो गरेर यो भित्र राखेका छौँ। त्यसैलाई जोडेर यो क्षेत्रको बारेमा, यो क्षेत्रको पर्यटनका सम्भावनाको बारेमा, यो क्षेत्रको कृषिको सम्भावनाको बारेमा र यो क्षेत्रमा अहिलेसम्म भइरहेका प्रविधिका बारेमा सबै चिजलाई समग्र रूपमा जोडेर आज हामीले यो एउटा प्यानल डिस्कसन कार्यक्रम गर्दैछौँ। यो डिस्कसन कार्यक्रममा आइदिनु भएकोमा सबै व्यक्तित्वहरूलाई म हार्दिक स्वागतसहित मेरा भनाइहरूलाई यहाँ विश्राम दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सङ्घका अध्यक्षज्यू, आफ्नो स्वागत मन्तव्यसहित कार्यक्रमको बारे जानकारी दिएर जानुभएको छ। अब ढिला नगरिकन प्यानल छलफल कार्यक्रम आरम्भ गर्नका लागि सहजकर्ता श्री अर्जुन गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उद्यमशीलताको विस्तार भन्ने नाराका साथ पश्चिम नेपालको सुन्दर औद्योगिक व्यवसायी पर्यटकीय एउटा नेपालकै बीच भागमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र मर्चुवारदेखि मुस्ताङसम्मको एउटा एक हिसाबले पुरानो व्यापारिक केन्द्र एउटा सामरिक महत्त्व छिमेकी राष्ट्रसँग पनि नजिक रहेको यो बुटवलमा गत पुस 3 गतेदेखि आगामी 17 गतेसम्म 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव अहिले सञ्चालन भइरहेको छ र यसको आयोजक रूपन्देही उद्योग सङ्घ र बुटवल उपमहानगरपालिका र नेपाल उद्योग परिसङ्घ चाहिँ संरक्षकमा रहनुभएको छ। आदरणीय उपस्थित महानुभावहरू, अब नेपालमा पछिल्लो विकसित घटनाक्रम हेर्ने हो भने खास गरेर दुई खाले भाष्यहरू हामीले देख्छौँ। एउटा चाहिँ नेपालमा केही पनि हुन सकेन, केही पनि भएन, यहाँ केही पनि छैन भन्ने एउटा भाष्य, त्यो न्यारेटिभ हामी सुनिरहेका छौँ। अर्कोतर्फ फेरि हामीले आफै बच्चादेखि नै हामी पढ्दै आएको नेपाल अपार सम्भावना, प्राकृतिक, सांस्कृतिक र सबै हिसाबले परिपूर्ण छ भनेर फेरि अर्को एउटा आशावादी अभिव्यक्तिहरू पनि हामी सँगसँगै सुनेका छौँ। अब यो सबै कुरालाई हेरेर नेपालमा नेपालको समृद्धि, नेपाललाई विभिन्न देशहरूसँग पनि दाँजेर त्यो हिसाबको हामीले देशलाई माथि सम्पन्न गर्छौँ, यही नै आय आर्जन गर्न सक्छौँ। सबै सम्भावनाहरू छन्, पर्यटन, उद्योग, व्यवसाय सबै हिसाबले छन् र नेपाल सुखी हुन्छन् भनेर नेपालमा 2007 साल, 46 साल, 62 63 साल संविधान पनि बन्यो र पछिल्लो 2022 सालको यो जेएनजी विद्रोह पनि भयो। अब यसमा जनताहरूको एउटा सहभागिता पनि रह्यो, कतिपय राम्रा पक्ष पनि होलान्, कतिपय नराम्रा पक्ष पनि होलान्, तर जुन आकाङ्क्षा पुरा हुनुपर्ने त्यो आकाङ्क्षा चाहिँ पुरा भएको छैन। सहरको चिया पसलदेखि गाउँघरको चौतारीसम्म पनि देश अगाडि कसरी बढ्छ भन्ने यिनी कुराहरू चाहिँ डिस्कसनमा भइरहेको छ। मुलुकको अहिले पनि हामी कृषि प्रधान देश भन्छौँ, अहिले पनि खरबौँमा कृषि आयातहरू भइरहेको छ, हाम्रो व्यापार घाटा चुलिएको छ र बजेटतर्फ हेर्ने हो भने पनि हाम्रो पुँजीगत खर्चहरू अलिक कमै भएको पाउँछौँ, विनियोजनै कम भएको पाउँछौँ र त्यसमा खर्च पनि कम भएको अवस्था छ। यस्तो अवस्थामा चाहिँ अब आम जनताले चाहेअनुसारको सुशासन सहितको द्रुत विकास, अवसर, उद्यमशीलता, रोजगारको सृजना कहिले हुन्छ, कसरी हुन्छ भनेर जनताले टुलु टुलु बसेर हेरिरहेका छन्। तीव्र औद्योगिकरण, व्यवसायीकरण, उद्यमशीलताको तीव्र विकास विस्तार, दिगोपनको अहिलेको अवस्था कस्तो छ, आज हामी विज्ञहरूसँग चाहिँ कुरा गर्नेछौँ। समस्याहरू कहाँ छन्, कहाँ ग्याप छ र कसरी हामी अगाडि बढ्न सक्छौँ, कसरी समाधान हुन्छ र साँच्चै समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार कसरी हुन सक्छ भन्ने सन्दर्भमा आज हामी छलफलमा छौँ। यो रूपन्देही उद्योग सङ्घद्वारा आयोजित 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 अन्तर्गतको जुन थिम छ, नारा छ, समृद्ध नेपालको निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार प्यानल छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका कामु गभर्नर डाक्टर निलम ढुङ्गाना तिमिल्सिना, त्यसै गरी लुम्बिनी प्रदेश योजना आयोग उपाध्यक्ष डाक्टर दिल्लीराज अर्याल, नेपाल उद्योग परिसङ्घका अध्यक्ष इन्जिनियर वीरेन्द्र राज पाण्डे र त्यस्तै वरिष्ठ अर्थशास्त्री केशव आचार्य। र हामीसँग रूपन्देही उद्योग सङ्घका अध्यक्ष, सल्लाहकार, पूर्व अध्यक्षज्यूहरू र मैले देखिरहेको छु विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू हुनुहुन्छ, विज्ञ व्यक्तित्वहरू, अर्थ को पाटोमा अर्थ क्षेत्रमा कलम चलाउने र पैरवी गर्ने अभियन्ताहरू पनि देखिरहेको छु। विभिन्न व्यक्तिहरू, महिला तथा सज्जन व्यक्तिहरू हुनुहुन्छ। यहाँहरू सबैलाई एकमुष्ट हार्दिक स्वागत गर्छु। यहाँहरू सबैले जोरदार, हामी सबैले सबैलाई हार्दिक स्वागत गर्न लागि हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिला म अर्थविद केशव आचार्यज्यूसँग जान चाहन्छु। यो नेपाली अर्थतन्त्रमा उद्यमशीलताको क्षेत्र कहाँ छ? यहाँबाट सुरु गरौँ।
पहिले त हाम्रो अध्यक्षज्यू आजको कार्यक्रमको र रूपन्देही उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू र यहाँ प्राज्ञिक व्यक्तित्वहरू, विश्वविद्यालय कलेजहरूबाट आउनुभएका प्राध्यापक र विद्यार्थीहरू, मलाई यहाँ आज जुन बोलाउनु भयो, जुन अवसर पाएँ, त्यसबाट मैले आफूलाई एकदम गौरवान्वित ठानेको छु। म चाहिँ बुटवलसँग मेरो अलि पुरानै नाता हो। म यहाँ पश्चिमाञ्चल ग्रामीण विकास ब्याङ्क भन्ने थियो, त्यसको म सञ्चालक समितिको अध्यक्ष थिएँ। 4-5 वर्ष मैले यहाँ अध्यक्षता गरेँ र त्यही बेलामा अहिलेसम्म कहिले नभएको त्यो पश्चिमाञ्चल ग्रामीण विकास ब्याङ्कका सदस्यहरूलाई राष्ट्र ब्याङ्कको सेयर 66 मध्येमा 56% सदस्यहरूलाई नै ह्यान्डओभर गरिएको थियो। त्यसपछि म राष्ट्र ब्याङ्कबाट रिटायर भएपछि अर्थ मन्त्रालयमा पनि केही काल काम गरेपछि यो नेपाल सरकार र बेलायत सरकारको एउटा प्रोजेक्ट थियो, इकोनोमिक पोलिसी इन्क्युबेटर भन्ने। अनि त्यसमा लागेर मैले संयोजन गरेर यो यहाँको लुम्बिनी प्रदेशको पहिलो योजना, मध्यकालीन खर्च संरचना, पहिलो बजेट बनाउने काममा हामीले सहयोग गरेका थियौँ। गर्न चाहिँ योजना आएका निवर्तमान उपाध्यक्ष शिवराज अधिकारी उहाँ हुनुहुन्थ्यो। त्यस्तै तिलोत्तमा र तानसेन नगरपालिकाको पनि केही सुरुमा 76-77 सालतिर गरेको थियौँ। त्यसैले बुटवलसँग म चाहिँ परिचितै छु भन्नु पर्यो। र यो बुटवलको कुरा गर्दाखेरि हामीले चाणक्यको, तपाईँहरू कतिले हेर्नुभयो होला, यहाँ अर्थशास्त्रको प्राध्यापकहरू पनि हुनुहोला, चाणक्यको किताब र खास गरी नेपालको पहिलो यो म्याग्सेसाई पुरस्कार पाउने महेशचन्द्र रेग्मी, उहाँको किताबमा पनि यहाँको चर्चा मैले पढेको छु। अहिले बस्दा बस्दै मलाई सम्झना आयो। उहाँले चाहिँ त्यो अङ्ग्रेजहरूको शासन हुँदाखेरि कलकत्तामा यो नेपालबाट गएको फलामको वस्तुहरू चाहिँ एकदम महँगोमा इन्डियाबाट आएको भन्दा, चिनबाट आएको भन्दा राम्रोसँग जान्थ्यो अरे, एकदम राम्रो थियो अरे यहाँको फलाम खानी। भनेपछि यसको आर्थिक हिसाबमा इतिहास पनि छ र यो रमापिथेकस के के होइन पहिलो मानवहरू भन्ने कुरा पनि छ। र यसमा मैले जानकारी पाए अनुसार नेपालका उद्योग वाणिज्य सङ्घहरूमध्ये एकदम अग्रणीमै काठमाडौँपछि यो चौथो पाँचौँ छैठौँ कहिले कतिौँमा पर्छ र एकदम सक्रिय पनि छ यो। म धेरै पहिले यस्तो कार्यक्रमहरूमा आएको थिएँ। अब यति पृष्ठभूमि पछि म चाहिँ मलाई उहाँले उद्यमशीलताको कुरा सोध्नुभयो अर्जुनजीले। एउटा बडो ठुलो समस्या हो।
हाम्रो पढाइ नै त्यस्तो भएको हो कि, हाम्रो संस्कार नै त्यस्तो भएको हो कि हामीले उद्यमशीलता चाहिँ विकास गर्न नसकेको, हुँदै नभएको त होइन। यत्रो ठुलो अर्थतन्त्र छ होइन, यो 61-62 खर्बको हाम्रो जिडिपी छ, 40 अरब डलर भनौँ न छ। त्यो उद्यमशीलता नभएदेखि यहाँ आउने थिएनौँ हामी। तर चिन्ता कहाँ हो भने यो 40 अरब डलरको हाम्रो जिडिपीलाई वास्तवमा हामीले 60, 70, 80 अरब पुर्याउनु पर्ने होइन। 15औँ योजनामा त के भनिएको थियो भने अब अहिले 16औँ योजनामा छौँ हामी। यो 2100 लाग्दा नलाग्दा हामी मध्य विकसित मुलुकमा पुग्ने, हाम्रो जिडिपीलाई 100 अर्ब डलर पुर्याउने भन्ने पनि लक्ष्य राखिएको थियो, तर कार्यान्वयन त हुन सकेन। यहाँ के देख्छु म भने हाम्रो अर्थतन्त्रमा डिस्कनेक्ट छ, यो अर्थतन्त्र हाम्रो खण्डित छ। जस्तै हेरौँ न, विगत 3 वर्ष, 2.5-3 वर्षदेखि यो मुलुकको बाह्य क्षेत्र भनौँ न, आयात निर्यात, वैदेशिक सहयोग, पर्यटन सबै हेऱ्यौँ भने एकदमै राम्रो छ। 30 खरब होइन, 22 अरब डलरभन्दा बढीको हामीसँग विदेशी मुद्रा छ है। अब शोधनान्तर पनि बचतमा छ, चालु खाता पनि बचतमा छ है, तर भित्र अर्थतन्त्र हेर्नुभयो भने खोक्रो छ है। अब त्यत्रो 30 खरब रुपियाँ विदेशी मुद्रा सञ्चितको मुलुक हामी विदेशीहरूसँग ल मलाई 10 लाख डलर देऊ न सहयोग, सकेसम्म अनुदान नभए ऋण भनेर हामी माग्नुपर्छ। तर हामीले, मलाई चाहिँ के लाग्छ भने त्यो के त्यो एउटा के अरे कस्तुरी मृगले चाहिँ आफ्नै बासना थाहा नपाएर खोज्दै हिँड्छ भने जस्तै अब हामीले त्यो त्यसै खेर बसिरहेको छ त्यो पैसा। वाणिज्य ब्याङ्कहरू र नेपाल राष्ट्र ब्याङ्कहरूले विदेशी ब्याङ्कमा र विदेशी सरकारको ऋणपत्रहरूमा अलिअलि लगानी गरेका छन्, 2-3% कति आउँछ, जबकि हामीलाई विकासको यत्रो आवश्यकता छ। अब यस्तो मुलुक हाम्रो मुद्रास्फीति पनि घटेर यहाँ हाम्रो कामु गभर्नर साहब हुनुहुन्छ है, यो 2% भन्दा कम 1.5% जस्तो मुद्रास्फीति छ। यो राम्रो होइन। यो यसो हेर्दा मान्छेले मुद्रास्फीति त्यो त कस्तो बेलामा थोरै मुद्रास्फीति राम्रो हुन्छ भने जब त्यहाँ त्यो अर्थतन्त्रका सबै उत्पादनका साधनहरू, मानवीय श्रम, जमिन होइन, अरू जे जे स्रोत छ, प्राकृतिक स्रोतहरू, सम्पदाहरू, त्यो पुरा रूपमा उपयोग भइसकेको अर्थतन्त्र चाहिँ तपाईँको थोरै मुद्रास्फीतिमा, थोरै महँगीमा चल्छ। जस्तै अमेरिका र धेरै देशहरूको उनीहरूको टार्गेटै 2% छ, 2% मुद्रास्फीति हुनुपर्छ भनेर। र हाम्रो जस्तो अथाह सम्भावना हामीले।
म फेरि तपाईँसँग फेरि आउनेछु।
ए हजुर।
यसपछि हामीसँग नेपाल उद्योग परिसङ्घहरूको, नेपालभरिका उद्योगीहरूको छाता सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ, आफैमा इन्जिनियर पनि हुनुहुन्छ। यो अध्यक्ष पनि, इन्जिनियर पनि र उद्योगीहरूको नेता पनि, त्यो ठाउँबाट खास नेपाली उद्योगहरूको, उद्योगीहरूको अवस्था कस्तो छ?
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार छ। चिसो बिहानीमा पनि यस्तो उपस्थिति भनेको भेरी इन्करेजिङ र यहाँहरूलाई यो उद्यमशीलता र इकोनोमीप्रति चासो भएर नै अब बिहान बिहान उठेर आउनुभएको जस्तो लाग्छ। यसमा अब यो उद्योग, उद्यमशीलता र ओभरअल देशको इकोनोमी सँगसँगै जाने हो। हामीले अलिकति अगाडिबाट हेर्दै जाँदाखेरि प्री जेन्जी रेभोल्युसन भनौँ न, त्योभन्दा अगाडि पनि इकोनोमी एकदमै स्लो चलेको, डिमान्ड एकदमै कम भएको अवस्था थियो, हामी सबैलाई थाहा नै छ। र सिएनआईले बारम्बार भनिरहेको थियो यो इन्ट्रेस्ट रेटभन्दा पनि डिमान्ड श्रिङ्क भएपछि अनि अब इन्डस्ट्रीहरू चल्न सक्दैन र यसले चाहिँ यसको एडभर्स इम्प्याक्ट आउँछ, रेभेन्यूमा असर पर्छ र नेगेटिभ स्पाइरलमा जान्छ भनेर हामीले भन्दै आएको हो। आखिर त्यही नै भयो र यो रिभोल्युसनभन्दा अलिकति अगाडि चाहिँ लास्ट क्वार्टरमा अलिक थोरै अलिकति पोजिटिभ इन्डिकेसन्सहरू आएको थियो। फेरि यो भएपछि अब चाहिँ यो यसले फेरि अब इकोनोमीलाई 4-5% अफ जिडिपीको इम्प्याक्ट पारेको छ। र त्योभन्दा पनि अहिले चाहिँ अहिलेको अवस्था हेर्दाखेरि इन्डस्ट्री हाम्रो इन्डस्ट्रियलिस्टहरू, प्राइभेट सेक्टर ओभरअलको चाहिँ मनोबल एकदमै खस्किएको, त्यो ड्यामेजहरू भयो, अब आक्रमण पनि भयो र ओभरअल सोसाइटीले उद्यमशील जुन तब्कालाई हेर्ने नजरिया कस्तो छ भन्ने कुरा पनि अलिकति देखियो। त्यसमा सुधार एकदमै आवश्यक जस्तो देखियो र ओभरअल यो सेन्टिमेन्ट, मनोविज्ञान चाहिँ एकदमै मोराल एकदमै कम भएको अवस्था अहिले छ,
खासै सन्चो छैन उद्योगीहरूलाई होइन?
बिरामी भएको छ।
हजुर। अब फेरि यसको यो धेरै इकोनोमीको, अर्थतन्त्रको, नेपाल सरकारको सल्लाहकार पनि र धेरै रिसर्चको बेसमा पनि काम गरिरहेको हुन्छ नेपाल राष्ट्र ब्याङ्कले। एक हिसाबले ओभरअल इकोनोमी माइक्रो म्याक्रो दुवै ठाउँबाट हेरेर कस्ता किसिमका मौद्रिक नीतिहरू र सरकारलाई पनि सल्लाह के दिन सक्छ भन्ने स्थानमा नेपाल राष्ट्र ब्याङ्क रहेको छ एउटा डक्टरको भूमिकामा। आज हाम्रो माझ कायममुकाम गभर्नर डाक्टर निलम ढुङ्गानाज्यू हुनुहुन्छ। पहिलो एउटा डेपुटी महिला गभर्नर हुनुहुन्छ। खास गरेर आम पिपुल्सको त छँदैछ, आम महिलाहरूको लागि पनि यो गौरवको कुरा हो। यसको लागि पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। कामो गभर्नरज्यू, यो नेपाल राष्ट्र ब्याङ्कको समग्र हामीले कुरा पनि सुन्यौँ, आँखी झ्यालबाट नेपाली अर्थतन्त्रलाई कसरी चियाइरहनु भएको छ?
धन्यवाद मोडरेटरज्यू। सर्वप्रथम त यो रूपन्देही उद्योग सङ्घबाट आयोजना भएको यो बृहत् 16औं औद्योगिक प्रदर्शनी तथा कृषि पर्यटन प्रविधि महोत्सवमा चाहिँ यो मूल नारा पनि समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने यो एकदमै उत्कृष्ट नारासहित आयोजना गर्न लाग्नुभएको यो कार्यक्रममा मलाई निमन्त्रणा दिएर चाहिँ बोलाउनु भएको र आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा म रूपन्देही उद्योग सङ्घ र यसका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रमका चाहिँ अध्यक्ष ज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावज्यूहरू, आदरणीय प्यानलिस्ट महोदयहरू, महिला तथा सज्जनवृन्द, पत्रकारवृत्तहरूमा मेरो हार्दिक नमस्कार छ। अब हाम्रो अहिलेको अवस्था कस्तो छ भन्ने कुरो मोरलेस हामी सबैलाई थाहा छ। जेनजीको आन्दोलन पछाडि चाहिँ भनौँ न अलि छुट्टै खालको इन्भाइरोमेन्ट पनि हामीले बेहोर्दै आइराखेका छौँ। जुन केशव सरले पनि भन्नुभयो, हाम्रो वीरेन्द्रजीले पनि भन्नुभयो। अब राजनीतिक परिवर्तनको प्रभाव अर्थतन्त्रका सम्पूर्ण तबकाहरूमा पर्ने नै भयो र त्यो हामीले पनि बेहोरिरहेका छौँ। अब अहिलेको अन्तरिम सरकारले सुशासन चाहिँ प्रवर्धन गर्ने र चाहिँ स्थिरता ल्याउने दिशामा पनि कदमहरू चालि नै राखेको छ। अब यसमा सरकारले, नेपाल राष्ट्र ब्याङ्कले पनि हातमा हात मिलाएर, काँधमा काँध मिलाएर अगाडि बढिराखेकै छौँ हामी। निजी क्षेत्र पनि त्यसमा चाहिँ सरिक छ। यति भन्दा भन्दै पनि अब चाहिँ पहिले सम्पूर्ण देशकै कुरा गरौँ, त्यसपछि लुम्बिनी क्षेत्रमा आउन चाहन्छु। देशको अर्थतन्त्रको अवस्थालाई हामीले मिश्रित रूपमा लिनुपर्ने हुन्छ। अब इन्डिकेटरहरू, बाहिरका इन्डिकेटरहरू, परिसूचकहरू सन्तोषजनक छन्। हामीसँग सुविधाजनक स्तरमा विदेशी विनिमय सञ्चित छ, जुन 30 खर्बभन्दा बढी छ, चाहिँ 20 महिनाको वस्तु आयात र 17 महिनाको वस्तु तथा सेवा आयात गर्नको लागि चाहिँ पर्याप्त रहेको छ। मुद्रास्फीति चाहिँ हाम्रो 5% लक्ष्य भए पनि हामीले तलै त्यसलाई चाहिँ मेन्टेन गर्न सफल भएका छौँ। अब यसमा हामीले हाम्रो भन्दा पनि भारतीय मुद्रास्फीतिको पनि यसमा चाहिँ धेरै प्रभाव छ। भारतमा मुद्रास्फीति, उपभोक्ता मुद्रास्फीति धेरै कम भएको कारणले गर्दा 0.25% छ। त्यसकारण हाम्रोमा पनि चाहिँ 2/3 असर भारतीय मुद्रास्फीतिकै हुन्छ, बाँकी हाम्रो मौद्रिक व्यवस्थापनको रहन्छ र हाम्रा आपूर्ति सक्सहरूको रहन्छ। त्यसकारणले पनि हामी तल आएका हौँ मुद्रास्फीतिको सन्दर्भमा। र त्यसले हामीलाई एक प्रकारले भन्ने हो भनेदेखि साह्रै नराम्रो पनि गरेको छैन, किनभने कम हुनुलाई सामान्यतया राम्रै मानिन्छ। 2% सम्मको अहिले हाम्रो 1.1% मुद्रास्फीति छ। इकोनोमिक इन्डिकेटरहरूको बारेमा भन्नुपर्दा सरकारी क्षेत्रको राजस्व र खर्चको अवस्था चाहिँ ठिकै मात्रै छ भनौँ न, धेरै उत्साहजनक चाहिँ छैन, त्यति मात्रै हो। नभएदेखि त्यो पनि बिस्तारै सुधार हुने क्रममा छ भने अब अरू इन्डिकेटरहरू सन्तोषजनक अवस्थामा नै छन्। ब्याज दर कर्जाको अत्यन्त 25 वर्ष यताको न्यूनतम बिन्दुमा रहेको छ र बजारमा 10 चाहिँ खर्ब जतिको चाहिँ तरलता नै अहिले रहेको छ। भनेदेखि अब यो अवस्थामा हामीले सबै कुराहरू चाहिँ अघि उहाँले भन्नुभएको थियो, चाहिँ हाम्रो मोडरेटरज्यूले भएन छैन भन्ने भन्दा पनि केही सुधारका सङ्केतहरू पनि देखिएका छन्, केही पोजिटिभ कुराहरू पनि छन्। अब हामीले सबै कुरालाई नेगेटिभ हेर्ने भन्दा पनि चाहिँ बादलमा चाँदीको घेरा हुन्छ भन्ने खालको कुराहरूलाई पनि हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। पर्यटक आगमन यस्तो आन्दोलनका बावजुद पनि हाम्रोमा आइरहेका छन्, वृद्धि नै भएको छ। गत वर्षभन्दा पनि पर्यटक आगमनमा उल्लेख्य वृद्धि भइरहेकै छ। त्यस्तै अब वैदेशिक रोजगारीको सङ्ख्यामा पनि चाहिँ भनौँ न गत वर्षकै हाराहारीमै जस्तो वैदेशिक रोजगारीको सङ्ख्या छ। हुन त हामीले यो दीर्घकालीन स्रोत होइन विदेशी मुद्राको र हाम्रो जनशक्तिलाई बाहिर पठाएर हामीले रमाउनु पर्ने भन्ने खालको कुरा पनि होइन, दिगो समाधान त होइन। तथापि विदेशी मुद्राको आर्जनमा चाहिँ उहाँहरूको ठुलो रोल भएको हुनाले गर्दा यसलाई पनि हामीले अहिले अर्थतन्त्रको एउटा उल्लेख्य परिसूचकको रूपमा चाहिँ लिएका छौँ, किनभने हाम्रो रेमिट्यान्स नै चाहिँ विदेशी मुद्राको मुख्य स्रोत भएको हुनाले। अब जलविद्युततर्फ पनि अब यो वर्ष मात्रै चाहिँ 1000 मेगावाट थपिने खालको चाहिँ सम्भावना रहेको देखिन्छ। अब अरू कुराहरूमा हाम्रोमा विशेष गरी भनौँ न पर्यटनको पनि धेरै सम्भावना छ, जलविद्युतको सम्भावना छ। अब लुम्बिनी प्रदेश त झन् भनौँ अब
म कामु गभर्नरज्यू, म पछि फेरि आउनेछु सम्भावनाको बारेमा कुरा गर्न। हामी केही क्षेत्रहरू, खास गरेर बाह्य क्षेत्रहरू अलिकति एउटा कन्फिडेन्ट देखिन्छ, आन्तरिक क्षेत्रहरूमा पनि केही सुधार हुन्छ कि भन्ने सङ्केत चाहिँ हामीले पाउन सक्छौँ भनेर डाक्टर निलम ढुङ्गानाले भन्नुभयो। हामीमाझ लुम्बिनी प्रदेशका योजना आयोगका उपाध्यक्ष डाक्टर दिल्लीराज अर्यालजी हुनुहुन्छ। डाक्टर साहब, यो सङ्घीयता आइसकेपछि प्रदेश बन्यो र प्रदेश बनिसकेपछि तपाईँ बन्नुभयो। यो सङ्घीयता आइसकेपछि जुन अर्थतन्त्रको लय, जुन उद्यमशीलतामा, आन्तरिक उत्पादनमा, खास गरेर नेपालभित्र रोजगार सिर्जना गर्नुपर्ने जुन आकाङ्क्षा थियो, यसलाई मध्यनजर गरेर खास गरेर प्रदेशहरूले प्रदेशको अर्थतन्त्रलाई उद्यमशीलतासँग मोड्ने सन्दर्भमा कसरी अगाडि बढिरहेको छ? यो उँधो छ कि उँधो छ? कतिपय प्रश्न पनि उठिसकेका छ नयाँ व्यवस्थाप्रति, सङ्घीयताप्रति आर्थिक कुराहरू जोडेर र कस्तो छ?
धन्यवाद। कृषि प्रविधि तथा पर्यटन महोत्सवकै सिलसिलामा आज यो समृद्ध नेपालको आधार स्वदेशी उद्यमशीलताको विस्तार विषयक अन्तर्संवाद छलफल कार्यक्रमको अध्यक्षज्यू कामु गभर्नर साहब, हाम्रो सिएनआईका अध्यक्षज्यू, हाम्रो अर्थविद, वरिष्ठ अर्थविद केशव आचार्यज्यू, उद्योग सङ्घका सम्पूर्ण पदाधिकारी र अन्य निजी क्षेत्रका छात्र सङ्गठनका प्रमुख प्रतिनिधिहरू, प्राज्ञिक समुदाय र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक अभिवादन, नमस्कार। सर्वप्रथम त यो उद्योग वाणिज्य सङ्घ रूपन्देहीद्वारा आयोजित यो भव्य चाहिँ प्रदर्शनीको पूर्ण सफलताको, उत्सवको पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु। र आज त्यसै सन्दर्भ पारेर एउटा चाहिँ समृद्ध नेपालको परिकल्पना साकार पार्नलाई चाहिने आधारभूत विषयवस्तु जुन उद्यमशीलता हो त्यसको बारेमा जुन बहस कार्यक्रम आयोजना गर्नुभयो र मलाई पनि केही कुराहरू राख्ने अवसर दिनुभएको हुनाले यहाँ आयोजकप्रति आभार व्यक्त गर्न पनि चाहन्छु। अब अलिकति हामी सङ्घीय संरचनामा गइसकेपछि र संविधान त हामीले समाजवाद उन्मुख अर्थव्यवस्थाको गोरेटो त्यसको सँगसँगै हामीले के भनेका छौँ भन्दाखेरि हाम्रो उत्पादनका साधनहरूको महत्तम उपयोग परिचालन गरेर स्वाधीन अर्थतन्त्रको निर्माण गर्ने र निजी क्षेत्रसँगको सहकार्यको माध्यमबाट द्रुत आर्थिक विकास गरेर हामीले चाहिँ एउटा आर्थिक वृद्धि हासिल गर्ने। यसरी गरेको जुन चाहिँ प्राप्ति हो, आर्थिक वृद्धि हो, यसको समन्वयिक तरिकाबाट आम नागरिकहरूमा वितरण गरी शोषणरहित समाजको परिकल्पना र सबै जनताहरूको आय आर्जनमा वृद्धि गरेर एउटा समतामूलक समाज निर्माण गर्ने र शोषणरहित समाज निर्माण गर्ने भन्ने जुन संविधानको परिकल्पना हो र त्यो हाम्रो चाहिँ एउटा मार्गदर्शनै हो हाम्रो विकासको भन्ने मलाई लाग्छ। आज त्यसैको एउटा समृद्ध नेपाल हाम्रो संविधानले परिकल्पना गरेको प्रस्परस एन्ड अफ्लुएन्ट कन्ट्री भनेर त भनेकै छ, त्यसको चाहिँ जगमा बसेर आज हामी छलफल चलाइरहेका छौँ। र मलाई लाग्छ संविधानात्मक व्यवस्थाले हामीलाई एउटा के दिएको छ भने हिजो कहिलेकाहीँ हामी सरकार परिवर्तन सँगसँगै नीतिहरूमा पनि निरन्तरता भएन, कन्सिस्टेन्सी पनि भएन, कमिटमेन्ट पनि भएन, त्यसले गर्दाखेरि हाम्रो यो इन्भाइरोमेन्ट, इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट पनि भएन भन्ने गुनासो हुन्थ्यो। मलाई लाग्छ अब हामी यो संविधानले देखाएको गोरेटोभन्दा बाहिर जाने छुट सङ्घीय सरकारलाई पनि छैन, प्रदेश सरकारलाई पनि छैन, स्थानीय सरकारलाई पनि छैन। त्यसैलाई समाएर हामीले चाहिँ मलाई लाग्छ प्रदेश सरकारले पनि आफ्नो एउटा गन्तव्य निर्धारण गरेको छ। समृद्ध लुम्बिनी प्रदेश खुसी नागरिक भन्ने हाम्रो दीर्घकालीन महत्त्वाकांक्षा पुरा गर्नका निम्ति हामीले हाम्रो आवधिक योजनामा केही यस्ता क्षेत्रहरूलाई हामीले चाहिँ अलिक बढी हाम्रो विद्यमान अहिले लुम्बिनी प्रदेशको मा भएका पोटेन्सियल सेक्टरहरूलाई जुन चाहिँ हाम्रा तथ्यले, प्रमाणले र हामी स्वयं सहभागी भएको हिसाबले देखेका छौँ, तिनीहरूलाई अझ अलिकति योजनाबद्ध ढङ्गबाट, नीतिगत ढङ्गबाट, कार्यक्रमिक ढङ्गबाट र त्यो स्रोतलाई पनि त्यहाँ केन्द्रित गरेर गऱ्यौँ भने मलाई लाग्छ हामी चाहिँ त्यो हाम्रो गन्तव्यको हामी बाटो, गोरेटो बाटोमा हिँड्न सक्छौँ भनेर हामीले त्यो तय गरेका छौँ। त्यसमध्येको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको हाम्रो प्राथमिकता भनेकै कृषि, पर्यटन, उद्योग र पूर्वाधार समृद्ध लुम्बिनीका मुख्य आधार भनेर हामीले चाहिँ एउटा प्राथमिकरण पनि गरेका छौँ। त्यसकारण मलाई लाग्छ यही जगमा यो समृद्ध नेपालको परिकल्पनाकै जगमा सङ्घीय सरकारकै योजना र नीतिसँग चाहिँ हार्मोनाइज हुने गरिकन, एलाइनमेन्ट हुने गरिकन प्रादेशिक सरकारहरूले पनि मलाई लाग्छ योजना र नीतिहरू निर्माण गरेका छन्। यो अनिवार्य शर्त पनि छ, कसैलाई पनि जाने छुट छैन। यद्यपि त्यति हुँदाहुँदै पनि हामी एउटा प्रादेशिक स्वायत्त सरकार भएको कारणले गर्दाखेरि यसका आफ्नै केही विशिष्ट चाहिँ प्राथमिकताहरूलाई बढी जोड दिएर हामी दिएका छौँ। त्यसमध्येको मलाई लाग्छ अहिले हामी यो कृषि, उद्योग, पर्यटन जहाँ हामी छलफल गरेका छौँ, पूर्वाधार सबैको लागि अनिवार्य शर्त भयो। यी क्षेत्रहरूमै हाम्रा चाहिँ योजना र नीतिहरू केन्द्रित रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु।
म डाक्टर साहब, म तपाईँसँग फेरि आउँछु। म फेरि अर्थविद केशव प्रसाद आचार्यज्यूसँग आउन चाहन्छु। अब यो हामीले अलिकति कामकै कुरा गरिरहेका छौँ आज। यो खास गरेर अब यो एउटा माइक्रो लेभलमा देशको अर्थतन्त्रको सँगै हामी खास चाहिँ उद्यमशीलता त हामीले भनिरहेका छौँ, तर उद्यमशीलता किन हुन सकिरहेको छैन? हामी अलिकति नीतिगत कुराहरू, व्यवहारिक कुराहरू हामीले प्र्याक्टिसमा के गरिरहेका छौँ? खास गरेर आम हाम्रो नेपाली, हामी नेपालीहरू सबैको विगतदेखि वर्तमानसम्म हेर्दाखेरि अब यो कहीँ न कहीँ देश बनाउँदा पनि हामी नेपाली नै लाग्नुपर्ने हुन्छ। र अर्थशास्त्रीले हेर्दाखेरि चाहिँ यो नेपालीहरूको खास चाहिँ एउटा काम गर्ने संस्कार, काम गर्ने संस्कृति चाहिँ कस्तो हो? खास गरेर यो उद्यमशीलतालाई प्रश्रय दिने खाले हामीसँग संस्कार संस्कृति चाहिँ कस्तो पाउनुहुन्छ?
बडो जटिल प्रश्न हो यो है। अघि पनि सोध्नु भएको थियो, म कता कता भयो कि के हो के भएको नै। अब उहाँको प्रश्नको चाहिँ मैले बुझे अनुसार है, यसको ठ्याक्कै यही नै हो भन्न चाहिँ म सक्दिनँ। एक त हाम्रो संस्कारले नै, अब म सानो बच्चा छँदाखेरि आमा बुवा गाउँमा टिचरहरूले भनेर सुन्थेँ कि उत्तम खेती मध्यम व्यापार के के भन्ने, त्यो उद्यमलाई चाहिँ हाम्रो संस्कृतिले त्यति प्रवर्धन गर्दैन है। र हामीले त्यो पढ्दाखेरि पनि त्यो कमायो के गर्यो त्यसलाई प्रोत्साहन गर्ने खालको हाम्रो भएन। भर्खर 2049 सालमा केही ऐनहरू होइन, बहुदलीय व्यवस्था प्राप्त गरेपछि औद्योगिक व्यवसाय ऐन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन, जलविद्युत ऐन, श्रम ऐन धेरै आए, सहकारी ऐनहरू। त्यसपछि अलिकति जुर्मुराउन थालेको थियो, धेरै कम्पनीहरू पनि खुलेको थिए है, र राम्रै पनि गरिरहेको थियो। हामीले हेऱ्यौँ भने 2049 अङ्ग्रेजीमा 1992देखि सन् 2000सम्मको हामीले हेऱ्यौँ भने हाम्रो आर्थिक वृद्धि दर पनि राम्रो थियो, 5% 6%भन्दा माथि थियो। अब फेरि जब त्यो राजनीतिक अस्थिरता भयो होइन, गिरिजाबाबुको सरकार ढल्यो, त्यसपछि होइन त्यो 9 महिने सरकार पनि ढल्यो, त्यो उद्यमशीलतालाई जसरी अगाडि लैजानु पर्ने त्यो जान सकेन। र त्यसको पराकाष्ठता हामीले के देख्यौँ भने भदौ 24 गते यो जेनजी आन्दोलनकै क्रममा होइन तपाईँको भाटभटेनी, चन्द्रगिरी हिल्स, थुप्रै होटेलहरू ध्वस्त पारियो। यदि उद्यमशीलतालाई सम्मान गर्ने हाम्रो संस्कृति भए भए त्यो निजी क्षेत्रमाथि त्यस्तै प्रहार हुँदैन थियो। त्यो निजी क्षेत्र जसले रोजगारी दिन्छ, त्यो निजी क्षेत्र जसले सरकारलाई राजस्व दिन्छ होइन, त्यो निजी क्षेत्र जसले निर्यात गर्छ होइन, हाम्रो जीवनलाई सहज बनाउँछ, ताकिकन चाहिँ त्यहाँ आक्रमण भएको छ। त्यसैले एउटा चाहिँ हाम्रो संस्कृतिमै केही दोष छ। अहिले मैले झल्यास सम्झेँ, मैले जमानामा एउटा कुरा यो एउटा कुरा चाहिँ हजुर
केशव आचार्यज्यू, जस्तो यसमा मैले थोरै जोडेँ, जस्तो तर विगतको इतिहास हेर्ने हो भने नेपालका अब लिच्छवीकालीनलाई त नेपालको एउटा स्वर्णिम युग भनेर भनिन्छ, त्यति बेला पनि खास यो उद्यमले नै प्रोत्साहित दिएको होला।
स्वर्णिम
र चाहिँ अब 1950को इतिहासको वरिपरि हेर्ने हो भने चीन र भारतको टोटल विश्वको चाहिँ जिडिपी हेर्दा झन् 9-10%को सन्दर्भमा थियो। उनीहरूले त्यो अवस्थामा गुज्रिँदाखेरि हामी त्योभन्दा सबलै थियौँ भनेर हामी सुन्छौँ।
हजुर हजुर
भन्दाखेरि हाम्रो एउटा संस्कृति त बलियो संस्कृति थियो भनेर भन्न सक्ने ठाउँ पनि छ नि।
थियो, तर जोखिम लिने संस्कृति चाहिँ, जोखिम भनेको अरू जोखिम होइन कि लगानीको जोखिम लिने त्यो संस्कृति चाहिँ थियो, तर एकदम केन्द्रीकृत परम्परागत रूपमा गर्दै आइरहेको मान्छेहरूले गर्दै गए होइन। अब अग्रवाल, ज्योति हाउस के के भन्ने नयाँ उदय हुन थालेको थिएन। उदय चाहिँ वास्तवमा भन्ने हो भने बेसरी आएको चाहिँ यही औद्योगिक व्यवसाय ऐन होइन, यो के जलविद्युत के हो त्यो ऐनबाट चाहिँ अलिकति आएको होइन। अब विक्रम सम्वत 1968 सालमा जब फर्पिङ जलविद्युत योजना खुल्यो, त्यो भनौँ न त्यो 125 वर्षमा जति भएको थियो त्योभन्दा बढी जब निजी क्षेत्र आयो होइन, अहिले हामी 3000 मेगावाट बराबर पुग्यौँ। तर भइदियो के भने अहिले त्यो हेर्नुभयो भने त्यो निजी क्षेत्र ल जलविद्युतकै कुरा गर्ने हो भने त्यो जहाँ त्यो जलविद्युत उत्पादन गर्ने हो त्यहाँ तपाईँले त्यो युवाहरूले चाहिँ क्लब खोलेर हाम्रो क्लबलाई चाहिँ गाडी देऊ होइन, हाम्रो अधिवेशन गर्नुपर्छ पैसा देऊ, अब त्यो 1 लाखमा पाउने जग्गालाई 50 लाख ल्याऊ भन्ने बिचमा यो राजनीतिको आड ओढेर त्यो दलाली गर्ने प्रवृत्ति।
तर यसमा जस्तो हामीले सुनेको चाहिँ पस्मिनाहरू, नेपालको छुर्पीहरू, डाल्डा घिउहरू लगायतका पनि नेपालबाट बाहिर प्रशस्तै निर्यात गर्ने पनि हामीले पाउँछौँ, तर पछिल्लो समयमा त्यो कुराहरू छैन, हामी देखेका छैनौँ।
हो
के भन्नुहुन्छ?
होइन, बडो एकदमै इन्ट्रेस्टिङ यो कुरा उहाँले सोध्नुभयो। यो इन्टरप्रोट भन्छ क्या मध्यस्थ नेपालले उहिलेदेखि भनौँ न, अघि लिच्छवी कालको कुरा गर्नुभयो, मल्लकालमा पनि पराकाष्ठमा पुग्यो है। यो भारत र चिनको बिचको सबै चाहिँ यो व्यापारिक कारोबार चाहिँ नेपालीको हातमा थियो होइन। अब त्यो तिब्बतमा मैले थाहा पाउँदा आजभन्दा 30-40 वर्ष अगाडिसम्म पिठोदेखि लिएर अनेक कुराहरू यहाँबाट जान्थ्यो, अगरबत्ती, पिठो, कुखुराको फुल, अन्डाहरू है। तर बिस्तारै बिस्तारै हाम्रो पुरानो बेस चाहिँ गयो, तर त्यो गएर फेरि नयाँ पनि आएछ। तपाईँले हेर्नुभयो भने यो यत्रो यो सिमेन्ट
त्यो किन गयो, किन अहिले चाहिँ निरन्तर रूपमा त्यो हुन सकेन?
एउटा चाहिँ यो राजनीतिक अस्थिरता। यो नेपाल उद्योग वाणिज्य महासङ्घले 10-12 वर्ष अगाडि मैले पढाएको थिएँ, उहाँहरूले एउटा अध्ययन गर्नुभएको थियो। थुप्रै कारणमा अब पूर्वाधारको कमी, जलविद्युतको कमी, यो दक्ष श्रमशक्तिको कमी भन्दा पनि एक नम्बरमा राजनीतिक अस्थिरता र त्यहाँबाट आउने नीतिगत अस्थिरता र नेपालमा के भइदियो भने राजनीतिक अस्थिरता सँगसँगै प्रशासनिक अस्थिरता।
हस्, म यहाँलाई यही रोकेँ। म फेरि कामु गभर्नर डाक्टर निलम ढुङ्गाना तिमिल्सिनाज्यूसँग आउन चाहन्छु। अब नेपाल राष्ट्र ब्याङ्कले वर्षेनी मौद्रिक नीतिहरू ल्याएको छ। अहिले त कस्तो भएको छ भने यो वित्तीय नीति जुन अर्थ मन्त्रालयले बजेट सार्वजनिक गर्छ त्योभन्दा महत्त्वपूर्ण अहिले आम रूपमा वित्तीय भन्दा यो चाहिँ मौद्रिक नीति भएको पाउँछौँ। र बेला बेलामा नेपाल राष्ट्र ब्याङ्कका विभिन्न निर्देशनहरू, सर्कुलरहरू हामी देखिरहेका छौँ। अब तर त्यसको जुन त्यसको प्रयोगले उत्पादनलाई, उत्पादनशीलतालाई, रोजगारलाई जसरी सिर्जना गर्नुपर्ने थियो त्यो चाहिँ अलिकति कर्मकाण्डी भएन।
धन्यवाद मोडरेटरज्यू। प्रश्न त प्रत्यक्ष खालको छ। अब प्रत्येक पल्ट भनौँ न, अब भूकम्पदेखि नै भनौँ, जुन जुन बेलामा अब नाकाबन्दी, भूकम्प, अब अहिले कोभिडको इम्प्याक्ट 2-3-4 वर्ष अगाडि, त्यस्तै चाहिँ अहिलेको जेनजी आन्दोलन, हरेक पल्ट नै सेन्ट्रल ब्याङ्कले चाहिँ नियामकीय व्यवस्थाहरूमा सहजता, लचकता अपनाउँदै नै आएको छ। हुन त सेन्ट्रल ब्याङ्कको रोल भनेको फाइनेन्सियल स्टेबिलिटीको रोल, प्राइस स्टेबिलिटीको रोल हो। हामीले कुनै पनि संस्थाबाट, कुनै पनि संयन्त्रबाट के एक्सपेक्टेसन गर्ने भन्दाखेरि त्यसको म्यान्डेट के हो, त्यसको चाहिँ जुरिस्डिक्सन के हो, त्यसको उद्देश्य के हो, के का लागि स्थापना भएको हो त्यो संस्था भनेर पनि हेर्नुपर्ने हुन्छ। यहाँले नै भन्नुभयो कि वित्त नीति बजेट भन्दा पनि मौद्रिक नीतिप्रति अहिले सर्वसाधारणको सम्पूर्ण स्टेक होल्डरहरूको अपेक्षा, एक्सपेक्टेसन चाहिँ टु हाई भएर गइराखेको देखिन्छ। तर के भने सेन्ट्रल ब्याङ्कको दायरा हुन्छ, त्यो एक्सपेक्टेसन चाहिँ जति एक्सपेक्टेसन हो त्यो अनुरूप पुरा गर्नलाई सेन्ट्रल ब्याङ्कले चाहिँ गाह्रो हुन्छ, कठिन हुन्छ र आफ्नो म्यान्डेटभन्दा बाहिर जान पनि सक्दैन र त्यो सबै एक्सपेक्टेसन पुरा गर्न पनि सक्दैन र त्यो गर्ने म्यान्डेट पनि होइन सेन्ट्रल ब्याङ्कको। किन त्यो गर्यो भने डिपोजिटरको पैसा चाहिँ रिस्कमा पर्छ। त्यो कुरा पनि मैले यही फोरमबाट भन्नुपर्ने हुन्छ। जसले माग गरेको जे जे कुरा हो त्यो सम्पूर्ण पुरा गर्दै गयो भने डिपोजिटरको पैसा रिस्कमा पर्छ। त्यसैले त्यो स्टेबिलिटीको ठुलो दायित्व बोकेर सेन्ट्रल ब्याङ्क बसेको हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि मुख्य रूपमा चाहिँ फिस्कल पोलिसीबाट आउनुपर्ने कुराहरू नै धेरै हुन्छन् यस्तो कुराहरूमा। तर अहिले पनि सेन्ट्रल ब्याङ्कले यही जेनजी आन्दोलन पछाडि पनि विभिन्न क्षेत्रमा रिस्ट्रक्चरिङ गर्ने, लोनहरू रिसेड्युलिङ गर्न फेरि पनि दिएको छ। यो क्रम भूकम्पदेखि नै सुरु भएको क्रम यो अहिलेसम्म पनि जारी छ। भनेपछि त्यो गरियो भने के हुन्छ त भन्दा डिपोजिटरको पैसा तिर्नलाई अलि ढिलो तिरे पनि हुन्छ है। यता रिस्ट्रक्चरिङ गर्नु भनेको उता त्यो भनेको हो, हामीले अर्को अर्थमा बुझ्दाखेरि होइन। यता हामी जति रिस्ट्रक्चरिङ, यहाँ उद्योगी व्यवसायी चाहिँ मित्रहरू हुनुहुन्छ, निजी क्षेत्रको साथीहरू हुनुहुन्छ, पत्रकार महोदयहरू हुनुहुन्छ, त हामीले रिस्ट्रक्चरिङ रिस्केड्युलिङ गरेर यहाँहरूलाई सुविधा दिइराखेका छौँ, दिन्छौँ। तर के भने साइड बाई साइड हामीले चाहिँ त्यो भूमिका पनि हामीले चाहिँ स्टेबिलिटीको भूमिका पनि निर्वाह गर्नुपर्ने हुनाले एउटा बिचको लाइनमा बसेर मात्रै काम गर्नुपर्ने हुन्छ। त्यति मात्रै भन्न चाहेँ मैले।
डाक्टर निलम ढुङ्गानाज्यू, जस्तो यहाँले अलिकति वित्तीय नीतिले अङ्गीकार गरेको कुरालाई मौद्रिक नीतिले समेटेर जानुपर्छ भनेर भन्नुभयो। अब यो वित्तीय नीतिहरूमा संयोगले हामी चाहिँ यो पूर्व अर्थमन्त्री विष्णु पौडेलको क्षेत्रमा पनि छौँ। विष्णु पौडेल अर्थमन्त्री भएको बेलामा सर्टिफिकेट राखेर लोन लिन पाइन्छ भनेर चाहिँ उहाँले घोषणा गर्नुभयो। तर कतिजनाले सर्टिफिकेट राखेर लोन पाए भन्ने केही आँकडाहरू छ?
त्यो चाहिँ मैले यसो भन्न चाहन्छु, यो उल्लेखीय रूपमा चाहिँ गएको छैन यो लोन, होइन। अब बैङ्क वित्तीय संस्थाहरूले पनि आफ्नो लोन सुरक्षित हुने हिसाबले मात्रै लोन दिन्छन्। अब त्यो भएको हुनाले गर्दा जसले विश्वास दिलाउन सक्नुभयो चाहिँ अब त्यो उहाँहरूले पाउनुभयो, तर चाहिँ यसमा उल्लेख्य रूपमा लोन गएको चाहिँ छैन। एक्ज्याक्ट आँकडा मैले यहाँ भन्न नसके पनि।
यसमा चाहिँ हामीले ब्याङ्क वित्तीय संस्थाहरूलाई बुझ्यो भने हामी दिन सक्छौँ, तर खास गरेर यसको सेक्युरिटीको ग्यारेन्टी चाहिँ छैन भन्ने कुरा छ। यसमा तपाईँले भने जस्तै खास गरेर डिपोजिटको हितमा हुने गरी, निक्षेपको हितमा हुने गरी लगानी गर्नुपर्ने हुँदाखेरि राष्ट्र ब्याङ्कका आफ्ना सीमाहरू पनि होलान्, तर यो वात्तै फेरि यो आशा अलिकति राष्ट्र ब्याङ्कले केही गर्छ कि भन्ने आम जनतामा त्यो पर्नुको कारण चाहिँ के होला? राष्ट्र ब्याङ्कको प्रभावकारी भूमिका नै होला भन्दाखेरि अझै के गर्नुपर्ने हुन्छ?
अहिलेको हकमा भनेको धेरै साह्रै धेरै एक्सपेक्टेसन राष्ट्र ब्याङ्कबाट मात्रै राख्नु पनि हुँदैन। साँच्चै भन्ने हो भने रियलिस्टिक र सस्टेनेबल हुने हो भने, अब सस्टेनेबिलिटीलाई ध्यान नदिने हो भनेदेखि त अब त्यो अपेक्षा पनि बढ्ने, अपेक्षा अनुसारको काम गर्दा पनि हुन्छ, तर त्यो गर्नु हुँदैन राष्ट्र ब्याङ्कले। हामीले गर्न सक्ने चाहिँ यो यो हो, यो यहाँभन्दा उता गर्नु हुँदैन हामीले भन्ने कुरा पनि हामीले भनिदिनु पर्ने हुन्छ मलाई लाग्छ।
हस्, म काम गभर्नर साहब पछि आउँछु म। अब यसपछि म हाम्रो परिसङ्घका अध्यक्षज्यू इन्जिनियर वीरेन्द्र पाण्डेज्यूसँग आउन चाहन्छु। जस्तो उद्योगिक व्यवसायहरूले केही समय अगाडि ब्याजदर साह्रै महँगो भयो, डबल डिजिट भयो, यसले गर्दाखेरि हामीले अलिकति हामीलाई गाह्रो पऱ्यो भन्नुभयो। आज अहिले त यो लोवर सिङ्गल डिजिटमा ब्याजदर आइसकेको छ। अनि तपाईँहरूले नेपाल राष्ट्र ब्याङ्कले जुन एउटा प्रभावकारी तरिकाले जुन नेपाली अर्थतन्त्रलाई जसरी सबल गर्ने सन्दर्भमा जसरी प्रभावकारी भूमिका खेलेर एक हिसाबले अर्थतन्त्र बचाएको छ, त्यसमाथि नै गम्भीर आरोप उठेर ल्याउने नीतिहरू प्राय चालु पुँजी कर्जा लगायतका अरू नीतिहरूलाई पनि यो भएन भन्ने हिसाबले तपाईँहरूले गुनासो गरिरहनु भएको छ। अहिले के गुनासो छ
हाम्रो काम गुनासो गर्ने होइन, हाम्रो काम चाहिँ इकोनोमीलाई कसरी अगाडि लिएर जानुपर्छ भन्ने हो र हाम्रो यो उद्यमी व्यवसायहरूको हकहित र सँगसँगै त्यसले चाहिँ यो ओभरअल इकोनोमीमा पार्ने प्रभाव सकारात्मक होस् भन्ने नै हो। हाम्रो हरेक पोलिसीको रेकमेन्डेसन्सहरू त्यही हो। सिएनआई हामी चाहिँ उद्योगीहरूको लाई रिप्रेजेन्ट गर्छौँ, त्यसमा म्यानुफ्याक्चरिङ र सर्भिस इन्डस्ट्रिजहरूमा हुन्छ। यहीँ रोजगारी क्रिएट गर्नुपर्छ, इम्पोर्ट सब्सटिट्युसन गर्नुपर्छ र इकोनोमीलाई सबल बनाउनुपर्छ भन्ने अब्जेक्टिभ सिएनआईको हो। सिएनआई कहिले पनि यो ब्याजदर बढी भयो भनेर भनेको छैन। ब्याजदर बढी होइन कि डिमान्ड श्रिङ्क भयो भने, अघि पनि मैले भने यहाँ चाहिँ माग घट्दै गइराखेको छ, त्यसलाई चाहिँ हामीले रिभर्स गर्नुपर्छ, त्यसको लागि हामीले काम गर्नुपर्छ भनेर भने हो। यो अघिल्लो यो जेनजी रेभोल्युसनभन्दा अगाडि हामीले जुन जुन कारणले गर्दाखेरि हाम्रो जुन यो पोलिसी लेड डिग्रोथ गरायौँ नि हामीले, त्यो यो प्राइभेट सेक्टर क्रेडिट एकदमै बढी भयो अथवा हाम्रो चाहिँ फरेन करेन्सी चाहिँ घट्दै गयो, श्रीलङ्काको इक्जाम्पल लियौँ, सबै कुराहरूले गर्दाखेरि एकदमै छिटो छिटो जुन इन्टरभेन्सन्सहरू आयो त्यसले चाहिँ इकोनोमीलाई हार्ड ल्यान्डिङमा लान्छ, डिमान्ड घटाउँछ र यसले चाहिँ राजस्वमा पनि असर गर्छ र यसले नेगेटिभ स्पाइरलमा जान्छ भनेर अघि मैले भनेको कुराहरू हुन्छ भनेर भनेको थियौँ। त्यो चाहिँ हामीले विरोध गरेको हो होइन, त्यो हुनु भएन। ट्रान्जिसन चाहिन्छ जसलाई पनि भनेको हो। र अहिले पनि हाम्रो स्ट्यान्ड चाहिँ अब हामी डिमान्ड बढाउने, त्यसमा मोनिटरी सँगसँगै फिस्कल इन्टरभेन्सन पनि चाहिन्छ भनिरहेको छौँ।
भन्दाखेरि अध्यक्षज्यू अहिले गुनासो छैन
होइन, गुनासो त मैले भनेँ नि, इन्डस्ट्री कुन स्टेजमा छ भन्ने कुरा हामी सबै यहाँ उद्यमी व्यवसायीहरू छौँ, यहाँ छ होइन, तर
भन्दाखेरि मिलेरै जानुपर्छ,
एक्ज्याक्टली नेसनल इन्ट्रेस्टमै काम गर्ने हो सबै।
सबल पक्षहरूलाई अगाडि बढाउने, दुर्बल पक्षहरूलाई चाहिँ सुधार गर्दै जाने भन्ने छ। हामी दोस्रो राउन्डमा छौँ। अब म डाक्टर दिल्लीराज अर्यालज्यूसँग जानुभन्दा पहिला म तपाईँहरूको पनि म केही प्रश्नहरू लिनेछु। हाम्रो स्टार्टअपहरू, नयाँ यङ उद्यमी व्यक्तिहरू पनि हुनुहुन्छ, यहाँ विद्यार्थी भाइ बहिनी पनि हुनुहुन्छ। कृपया प्रश्नहरू हाम्रो आजको प्यानलिस्टहरूलाई पनि केही छ भने रेडी गरेर राख्नु होला, म तपाईँहरूमा आउँछु। म दिल्ली राज अर्यालज्यूसँग जान चाहन्छु। अब यो सङ्घीयता आएको पनि थुप्रै भइसक्यो। अब यो देखिने गरी प्रदेशले खास गरेर यो जसरी हामीले नेपाल सरकार अर्थ मन्त्रालय भन्छौँ, नेपाल राष्ट्र ब्याङ्क भन्छौँ, त्यस्तै गरेर यो प्रदेश सरकारले साँच्चै यो चाहिँ नेपाली एउटा उत्पादनलाई यो सङ्घीय सरकारले भन्दा पनि प्रदेश सरकारले यो गर्न सक्यो भन्ने एउटा प्रोत्साहन र एउटा चाहिँ हुटुटी जगाउने र एउटा साँच्चै नै कायापलट गर्ने गरी अगाडि बढ्नको लागि चाहिँ तपाईँहरूले अहिले के गरिरहनु भएको छ?
धन्यवाद। अब प्रदेश सरकार को स्पेसिफिक त्यसको फङ्सनहरू हेऱ्यो भने हामी सबभन्दा पहिले संविधान प्रदत्त अधिकारको सीमाभित्र रहेर तिनै तहका सरकारले काम गर्नुपर्छ र हामी सबैलाई थाहा छ जनताका प्रत्यक्ष चाहिँ सरकारका विषयहरू, सर्भिस डेलिभरी कुराहरू, साना मतलब तल्लो तहका विकास निर्माण कामहरू स्थानीय निकायसँग जोडिएका हुन्छन्। ठुला ठुला मेगा प्रोजेक्टहरू स्वभावैले सङ्घीय सरकार अथवा नेपाल सरकार हुन्छन् भने प्रदेश सरकारको आफ्नै संवैधानिक दायरा सीमित छ। यो हामीले चाहिँ बुझेकै कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि कतिपय हामीले चाहिँ नि यो आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर गर्न खोज्दाखेरि हामी आफैले केही समस्याहरू पनि भोगेका छौँ र अहिले चाहिँ वास्तवमा तिनै तहका सरकारले आफ्नो संवैधानिक अधिकार क्षेत्रभित्रका भोगिरहेका छौँ।
समस्या समाधान गर्नेले नै समस्या भोगिरहनु भएको छ।
म यहाँहरूलाई भन्न चाहन्छु, जस्तो अब हामी यो एन्टरप्रेनरसिपको, उद्यमशीलताको साना मिडियम स्केल चाहिँ व्यवसायहरूको बारेमा हामीले चाहिँ हाम्रो नीति बनाउन खोज्यौँ भने सङ्घीय सरकारको ऐन कानुन र त्यसले गभर्न गर्छ। हेर्नुहोस्, त्यो चाहिँ जबसम्म अधिकार त संविधान अधिकार त दिँदैन नि, त्यसो भएर हाम्रो भूमिका कस्तो देखिया रहेछ भने अलि समन्वय गर्ने, प्रमोटिङ गर्ने, एडभोकेसी गर्ने, त्यसपछि गएर तल र माथिको बिचमा चाहिँ ब्रिजिङ गरिदिने खालको जस्तो मेरो एउटा अनुभव यो छोटो अवधिमा त्यस्तो देखिरहेको छु। तथापि हामीले हाम्रो आवधिक योजनाबाट गरेका हाम्रा चाहिँ गन्तव्यमा जान हामीले चाहिँ व्यवस्था गरेका हाम्रा उद्देश्यहरू प्राप्तिका निम्ति र प्रायोरिटीहरूलाई चाहिँ फोकस गर्ने गरिकन फेरि पनि हामी चाहिँ हाम्रा कार्यक्रमहरू हाम्रो वार्षिक नीति तथा कार्यक्रमबाट सम्बोधन गर्ने प्रयत्न गरेका छौँ, जसको फलस्वरूप हामी अहिले पनि एउटा यहाँ चाहिँ इन्क्युबेसन सेन्टर इस्टाब्लिस गर्नुपर्छ। निजी क्षेत्रको सहकार्यमा सरकारले सक्दैन, हाम्रो एउटा थोरै पुँजीबाट भए पनि सरकारको इन्भेस्टमेन्ट भए पनि यो चाहिँ कम्तीमा पनि यङ हाम्रो चाहिँ युवाहरूलाई त्यो चाहिँ स्किल अहिलेको यो IT technology based विशेष गरिकन चाहिँ जति व्यवसायहरू हुन सक्छन् तिनीहरूलाई मोटिभेट गर्नका लागि र त्यसमा इन्गेज गराउनको लागि इन्क्युबेसन सेन्टर र स्टार्टअपहरू त सङ्घीय सरकारले लिएको छ। त सङ्घीय सरकारले दिएका सुविधाहरूमा फेरि प्रदेश सरकारले त्यसैलाई डुप्लिकेट गर्दाखेरि पनि त्यो चाहिँ डुप्लिकेसन गर्न पनि समस्या हुने, किनकि रिसोर्स त एउटै कन्स्ट्रेन्ट छ, हामीलाई थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि यी यस्ता साना हामी चाहिँ उद्यमशीलताका कामहरू पनि हामी सुरु गरेका छौँ, नीतिगत रूपमै गरेका छौँ र यो गएको वर्षदेखि त हामी चाहिँ जोडिने प्रयत्न पनि गरेका छौँ हामीले। र अब मैले अलि समस्या जस्तो अपेक्षा भने नि अहिले जस्तो हामीले सरकारले केही गरेन भएन जुन एउटा नेगेटिभ भाइब चाहिँ बाहिर गयो जस्तै कहिलेकाहीँ यो प्रदेश सरकारले केही गरेन भन्ने खालको एउटा हामीमा स्वभावैले पर्छ होला। तर त्यसको ब्याकग्राउन्ड भने के हो भन्दाखेरि प्रदेश सरकारको आफैमा क्षमता त कम होला, किनकि हाम्रो सङ्घीयता प्र्याक्टिसको चाहिँ अवधि पनि त्यति लामो भएको छैन। स्थानीय सरकार हिजोदेखि गाविसको रूपमा गाउँपालिकाको रूपमा कार्यरत थियो, सङ्घीय सरकार थियो। यो प्रदेश सरकारको संरचनै नयाँ हो र यसको अधिकार क्षेत्र पनि फेरि अलिकति साँघुरो भएको, आफ्नो चाहिँ रिसोर्स त्यो को आधार पनि कम भएको, अनि फेडरल गभर्मेन्टको चाहिँ नि ट्रान्सफर वित्तीय हस्तान्तरणकोमा बढी आश्रित हुनुपर्ने, आफ्नो चाहिँ राजस्वको दायरा पनि कम भएका कारणले गर्दाखेरि उसले आफ्नो चाहिँ आफूले चाहेको ठाउँमा आफ्नो नीतिगत र कार्मिकै ढङ्गबाट चाहिँ सम्बोधन गर्नका निम्ति कम्ती रिसोर्स मोबिलाइज गर्न समस्या परेकै छ।
धन्यवाद डाक्टर साहब, वास्तवमा समस्यै छ सबै ठाउँ। अब हामी अलिकति फ्लोर ओपन गर्छौँ र फ्लोरमा केही प्रश्नहरू लिनेछौँ र सर्टकटमा र संक्षिप्त प्रश्न सोध्नुहोला, प्रश्न चाहिँ नदोहोऱ्याइदिनु होला। र यहाँ विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, प्रतिनिधिहरू पनि हुनुहुन्छ, विज्ञहरू।
देश बन्नलाई गाउँ बन्नुपर्छ र गाउँ बन्नको लागि चाहिँ हामी जस्तै यङ इन्थुजियाजम, यङ एनर्जी बोकेका युवाहरू चाहिँ गाउँ फर्केर गाउँमै सम्भावना खोज्नुपर्छ भनेर विगत 4 वर्षदेखि चाहिँ गाउँ फर्किने र फर्काउने अभियानमा लागिरहेको छौँ। फर्स्ट अफ अल त अर्जुनजीलाई धेरै धेरै धन्यवाद। हिजो मलाई साँझ मात्रै एउटा चाहिँ यसो कार्यक्रम छ आइदिनु पऱ्यो भन्दै हुन्थ्यो। राति 2 बजे फेरि म राउटेको भाँडा बोक्दै हिँडिरहेको थिएँ कि बाटोमा, राउटेको भाँडा चाहिँ सुर्खेतबाट कलेक्सन गरेर ल्याएको थिएँ, त्यसको पनि प्रसङ्ग म जोड्छु। फर्स्टली त हामीले चाहिँ लगानी गरेको ठाउँ चाहिँ नन प्रोडक्टिभ ठाउँमा लगानी गरेको छौँ। हामी उभिएकै ठाउँ है, म यो ठाउँबाट हिँड्दिनँ किनभने यहाँ लाइट बलिरहेको छ रातिमा, तर निस्ती गाउँपालिका हाम्रो नजिकको गाउँपालिका पाल्पा जिल्लामा अझै पनि इलेक्ट्रिसिटी पुगेको छैन। यसको लगानी, यसको वार्षिक प्रतिवेदन पनि हेरेँ, 15 लाखको चाहिँ हामी इन्कम ल्याएर रहेछौँ, ए 13 लाखको इन्कम ल्याएर रहेछौँ, 15 लाख समथिङको चाहिँ प्रफिट भनेर रहेछ। 2 लाख रुपियाँ त घाटै रहेछ यहाँ पनि, नन प्रोडक्टिभ ठाउँ भनेको। अहिले आएर चाहिँ सिग्नेचर ब्रिज भनिरहेको छ फेरि, मलाई चाहिँ मन परेको छैन, किनभने सिग्नेचर ब्रिज भनेको त नन प्रोडक्टिभ ठाउँ हो फेरि त्यो पनि, किनभने मेरो धागो कारखानाले रिभाइभ हुन्छ भनेर मागिरहेको छ। प्रत्येक बिमहरू खिया लागेर अब ढल्ने अवस्थामा छ। धागो कारखानालाई हामी रिभाइभ गर्न सकिरहेको छैन। हामी कस्तो ठाउँमा लगानी गरेको छौँ भन्ने कुरा एकपल्ट हामीले आफैलाई पनि प्रश्न गरौँ। गभर्मेन्टको प्रोडक्टिभ ठाउँमा लगानी हुनु पऱ्यो भन्छौँ है। सबैजनालाई फेरि जितगढी किल्लाको यो भूगोलमा चाहिँ म स्वागत गर्न चाहन्छु। 1815देखि 16को वारसम्म लग्छु म। हामी प्रकृतिलाई कजाएर खाने देशका नागरिक हौँ, मसिनलाई कजाएर खाने देशका नागरिक होइनौँ। आधुनिकीकरणको नाममा चाहिँ हाम्रा धेरै 68% अफ ल्यान्ड चाहिँ हामीसँग कृषि भूभाग छ, पहाडी भूभाग खण्डर भएको अवस्था छ। आधुनिकीकरणको नाममा हाम्रा बाँझो ल्यान्डहरू चाहिँ इन्सेक्टिसाइड र पेस्टिसाइड र हामी चाहिँ डिएपी र युरियाले चाहिँ सबै ध्वस्त पार्ने अवस्थामा छ। हामी रैथानेतिर कुरै गरेका छैनौँ, हामी रैथाने बालीलाई रोक्नुपर्छ भनेका छैनौँ। र हाइली, म त लेस प्रडक्सन हाई भ्यालु भन्छु। नेपालको पोटेन्सियल हामीले बुझ्नु पर्यो। हाम्रो पोटेन्सियल कहाँ? भुटानले अहिले 4 टेरावाट इयरली बेचिरहेको छ इलेक्ट्रिसिटी भारतलाई, $600 million yearly income छ। भुटानको राजाले we don't depend upon GDP, we depend upon GNH, gross national happiness. मेरो जनता कति धनी छ मलाई मतलब छैन, मेरो जनता कति खुसी छ मलाई त्योसँग मतलब छ भन्नुभएको छ। Bhutan is the only one country in the world, last विकको रिपोर्ट हेर्नु तपाईँले, Bhutan is the only one country in the world which is insecticide and pesticide free, totally organic. अनि अर्ग्यानिकमा हामीले चाहिँ पोटेन्सियल नदेख्ने हाम्रो देशलाई। हाम्रो फार्मिङ राउटेका भाँडा आँसु झारेर रुँदै मैले डकुमेन्ट्री हेरेँ, नोमेड्स भन्ने डकुमेन्ट्री हेरेँ। त्यो डकुमेन्ट्रीमा इन्डियाको एउटा ग्रुप अफ पिपल आउँदो रहेछ, राउटेको भाँडा लिँदो रहेछ, the most indigenous people of Nepal भनेर उसले ब्रान्डिङ गर्दै युरो भ्यालु र डलर भ्यालुमा उसले बेच्दो रहेछ। त्यो पोटेन्सियल हामीले नबुझ्ने। एक्स गभर्नरज्यू चिरञ्जीवी नेपालजीले लास्ट टाइमको एउटा प्रसङ्गमा कुरा राख्नुभयो, साउदी अरेबियाले हामीलाई चाहिँ दुध बेच्ने भनेर प्रसङ्ग राख्यो भन्नुभयो। साउदी अरेबिया जसले चाहिँ घाँस चाहिँ इन्डियाबाट इम्पोर्ट गरेर नेपाललाई दुध बेचिदिन्छु भनिरहेछ, हामीले पोटेन्सियल नबुझ्ने। 700 मेट्रिक टन कफी हामीलाई डोमेस्टिक मार्केटमा चाहिएको छ, हामीसँग 500 मेट्रिक टन कफी मात्रै प्रडक्सन छ। हामीले कफीको लेस प्रडक्सन हाई भ्यालुको पोटेन्सियल नबुझ्ने। अलैँची, ब्ल्याक कार्डमम 70,000देखि 80,000 रुपिस पर केजीको हिसाबले हामी बेच्न सक्ने कन्डिसनका नागरिक हौँ, तर हामीले त्यसमा पोटेन्सियल नदेख्ने। हामीले ह्यान्डिक्राफ्टमा हामी अब अहिले हेर्नु न, वर्ल्डको बिगेस्ट इकोनोमीको बिचमा छौँ हामी, इन्डिया र चाइना। हामी कम्पिट गर्नै सक्दैनौँ क्या, तर कम्पिट एउटा कुरामा मात्रै गर्न सक्छौँ भन्छु क्या हामीले। हामीसँग ह्यान्डमेड छ क्या, उनीहरूसँग मसिनमेड छ। पातेक फिलिप भन्ने एउटा वर्ल्डको सबैभन्दा एक्सपेन्सिभ वाच हो। त्यो वाच के भनेर बेचिरहेको छ भन्दाखेरि उनीहरूले यो ह्यान्डमेड भनेर बेचिरहेको छ क्या। पोटेन्सियल त्यो बुझौँ न हामीले। त्यो मात्रै होइन, रुद्राक्षमा हेर्नु न, 21 मुखी रुद्राक्षलाई हामी 1 करोड 35 लाखमा बेचेको रेकर्ड नै छ हामीले। एउटा दानालाई 1 करोड 35 लाख, नजिकको भूमि इन्डियालाई हामी बेच्न सक्छौँ। बोधिचित्त अघि भन्नुभयो नि छुर्पी, हाम्रो डगस्यु भनेर गइरहेछ। The lots of opportunity in Nepal. हामी रङ ठाउँमा हाम्रो लगानी गरे हो कि, अनि लगानी भन्नुभयो ठुलो लगानी चाहियो। तपाईँले विचारको लगानी नीतिमा लाउनु न, नीतिमा लाउनलाई तपाईँलाई पैसा चाहिन्छ। सरकारले ल्याउने नीतिमा तपाईँलाई लगानी गर्नलाई पैसा चाहिन्छ, विवेक चाहिन्छ, बुद्धि चाहिन्छ। राख्नुहोस् न एक्सपर्टिजहरूलाई, हामी यस्ता सरोकार व्यक्तिहरूलाई राख्नुहोस्, हामी आइडिया दिन्छौँ। लिबाङ भन्ने बस्तीमा गएको थिएँ म, रोल्पाको लिबाङ। म गाउँ धेरै घुम्छु, किनभने गाउँमा गएर गणतन्त्र आइपुग्यो बा भन्दाखेरि रेडियोमा मात्रै सुने हो बा बाबु भन्नुहुन्छ, दुःख लाग्छ। म अझ गाउँतिरै घुमिरहेको छु अझै पनि। अस्ति मात्रै म लिबाङ गएको थिएँ। म प्रसङ्ग अलिकति जोड्दै जोड्दै लामै बनाउँछु है सर, प्लिज मलाई चाहिँ टाइम दिनु होला, किनभने म बोल्नै आएँ आज। लिबाङ भन्ने बस्तीमा जाँदाखेरि त्यहाँ प्रडक्सन हुँदो रहेछ यस्तो टोपी, अल्लोले बनेका फेब्रिक्सहरू। मेरो अहिले पहिरन हेर्नुहुन्छ भने थिङ्क ग्लोबल एक्ट लोकल भन्छ, we are trying to avoid foreign brands. मेरो चिरदेखि पाउसम्म सान्तोङ प्रान्तबाट लसुन खाएर, चाइनाको लसुन खाएर, भेनेजुलाको दाल खाएर, इन्डियाको चामल खाएर, युक्रेनको तेल खाएर, युएसको बदम खाएर त्यहाँ आउने रसायन भनेको युएसको रसायन आउँछ, इन्डियाको रसायन आउँछ। जब तपाईँले नेपालको भूमिको खान सुरु गर्नुहुन्छ नि, तपाईँमा नेपालीपन आउँछ, यहाँ रसायन सुरु हुन्छ। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको यो इम्पोर्ट रोक्नु पर्यो, थिङ्क ग्लोबल एक्ट लोकल हुनु पर्यो, नीतिले त्यो कुराहरू सुधार गर्नु पर्यो, नीति नै हो। आज लिबाङका टोपीहरू कुनै पनि त्यहाँ ब्यागहरू बुन्नु भएको रहेछ, स्कुलमा बच्चाहरूले इन्डियन ब्याग बोकिरहेको छ, नाइकी र एडिडास। Why not? स्थानीय सरकारले नीतिमा तिम्रो स्कुलमा सब्सिडी हुन्छ, हाम्रो प्रत्येक बालबालिकाहरूलाई चाहिँ हाम्रो नेपाली ब्रान्डका ब्याग बोक्न दिनुपर्छ भन्ने नीति गरायो भने हुँदैन।
हामी नीतिमा लगानी गरौँ न, अब हामी विचारमा लगानी गरौँ न। मलाई रङ ठाउँमा लगानी भएको हो कि जस्तो फिल हुन्छ। अब पोटेन्सियलकै कुरा गऱ्यो भने म चाहिँ अहिले धार्मिक टुरिज्ममा लागिरहेको छु। म चाहिँ टुरिज्मको पनि पेसागत हिसाबले मेरो चाहिँ एउटा गाउँको घरीको फार्म भनेर राखेको छु नाम चाहिँ, र आध्यात्मिक टुरिज्मलाई चाहिँ जोड दिनुपर्छ भन्छु मैले। अब मेरोमा कहिलेकाहीँ चाहिँ इन्डियनहरू आउँछ अनि उनीहरूले सानो कुरा, यो माइनर कुरा हो, मेजर कुराहरू पनि छन्, तर यो सानो कुराले भोलि गएर ठुलो इम्प्याक्ट पार्छ देशको लागि भन्छु म। र म अहिले रिसेन्टली एउटा चाहिँ शान्तिदेखि मुक्तिको यात्रा भनेर पैदल यात्रा, शान्तिको भूमिदेखि मुक्ति भूमिसँग पैदल यात्रा, 13 दिनको पैदल यात्रा गरेर आएँ, ताकि यो म्यासेज नेपाललाई जाओस्। हामी धार्मिक टुरिज्ममा पोटेन्सियल देख्नु पऱ्यो नि। मैले पोटेन्सियल सानो सानो ठाउँमा देखाउँ भन्ने खोजेको कि धार्मिक टुरिज्म भन्दै गर्दाखेरि अहिले इन्डियनहरू आउँदै गर्दाखेरि तेरेकोमा बियर मिलेगा भन्छ क्या मलाई, तेरेकोमा लड्की मिलेगा भन्छ क्या। सेट मलाई यस्तो दुःख लाग्छ क्या, प्रकृति आमालाई र नेपाल आमालाई मेरो चेलीबेटीलाई बेचेर म त्यस समृद्धि देख्न सक्छु र सक्दिनँ, मैले देख्न चाहन्न पनि। तर हाम्रो पोटेन्सियल धार्मिक टुरिज्म हो, ध्यान योग मेडिटेसन साधना गर्ने आउने ठाउँ हो। किन सिद्धबाबाका भद्रेशी र तपाईँको चाहिँ पाडिनीदेखि लिएर खप्पर बाबा यहाँ आएर इन्लाइटेन भए, नेपालमा आएर इन्लाइटेन भयो नि त, इन्डियामा पाएन नि त इन्लाइटेन ठाउँ। किनभने नेपाल आफैमा एउटा तपोभूमि, ज्ञानभूमि, शान्तिभूमि, बुद्धभूमि, मुक्तिभूमि भन्छु मैले। यहाँ त ध्यान योग मेडिटेसन साधना यस्ता कुरा बेच्नुपर्ने थियो, हामीले यो कुरा बुझेनौँ नि। पोटेन्सियल कहाँ हो? राइट ठाउँमा क्लिक गरौँ न एकपल्टि। इन्डोनेसियाको बाली भन्ने ठाउँ छ जहाँ उनीहरूले हरेक प्याकेजमा उनीहरूले चाहिँ आफ्नो प्याकेजमा ध्यान योग मेडिटेसन र साधनालाई जोड दिएको छ। हाई भ्यालु छ त्यसको, only the premium people they can pay. हेर्नु न कति पोटेन्सियल रहेछ यो देशमा। हामी चाहिँ के बेचिरहेछौँ? अहिले म पाल्पा जिल्ला जाँदै गर्दाखेरि राइट ह्यान्ड साइडमा हेर्छु, टुबोक बियर, नेपाल आइस, के के को ब्रान्डको लोगो राखिरहेको हुन्छ। कमसेकम राख न रानी महलका फोटो राख त्यहाँ, दरबारका फोटो राख त्यहाँ, राफ्टिङ गरेका फोटो राख न। टुरिज्मलाई पनि हामीले अलिकति सुधार्नुपर्ने आवश्यकता। कस्तो खालको टुरिज्म बेच्ने Nepal, we have to be clear. भुटानले per day $250 you have to pay. SAARC राष्ट्रमा हामी भयो तर भिजा नि अराइभल पाउँदैन नेपालीले भुटान जाँदाखेरि। मैले हिजो भुटानको एउटा ग्रुप पनि भेटेँ, मैले फोटो पनि खिचेँ। $250 पर डे तिर्न सक्नुहुन्छ भने पनि मात्रै आउनुहुन्छ देशमा, होइन भने नआउनुहोस् भने। अब लिनियर इकोनोमीबाट सर्कुलर इकोनोमीमा जाँदै गर्दाखेरि, रेखीयबाट चक्रियमा जाँदै गर्दाखेरि अब यो देशले यो कुराहरूमा सुधार गर्नु पऱ्यो भन्छु मैले। Organic farming, sustainable living, sustainable practice, हाम्रो रैथाने कुराहरूलाई प्रमोसन गर्नु पऱ्यो। त्यसले गर्दाखेरि म त अब सजेसन दिन आए जस्तो नि भयो। मलाई लाग्छ धेरै नन प्रोडक्टिभ ठाउँमा लगानी भइरहेको छ, प्रोडक्टिभ ठाउँमा लगानी गरौँ, राइट ठाउँमा पिच गरौँ। र हामी जस्ता युवाहरूले पनि फेरि एउटा कुरा फेरि के नेसेसरी छ भन्दाखेरि देशले गरेको छैन, सरकारले गरेको छैन, स्थानीय सरकारले गरेको छैन, केन्द्र सरकारले गरेको छैन, गरेको छ, धेरै कुरा गरेको छ। We have to be optimistic. यो राष्ट्रले अब के दियो भन्ने होइन, अब यो राष्ट्रलाई अब के दिन सकिन्छ भन्ने कुरामा पनि हामी लाग्नुपर्छ। हाम्रो पनि भूमिका छ, किनभने हामी धेरैजनाको मुखबाट चाहिँ हामी के सुन्छौँ भने जेनजी नराम्रो, विद्रोह, यिनीहरूले बिगार्यो। छैन, डढेलो लागेपछि फेरि पलाउँछ, पलाउने ठाउँ पनि छ हामीसँग। तर कम्प्लेन नगरौँ, अब हामी मिलौँ, जुटेर लागौँ। कम्प्लेन गर्ने ठाउँ छैन अब कसैलाई पनि, यसले गरेन उसले गरेन। लास्ट वर्ड्स, मेरो एउटा लास्ट वर्ड छ। अब कबाट कतार, कबाट कुवेत, कबाट कमरेड, कबाट कङ्ग्रेस होइन, कबाट कृषि, A for Australia, A for America, A for UML होइन, ए फर एग्रिकल्चर। यति नै भन्दै मेरो कुरा राखेँ।
Thank you very much. निकै गम्भीर बनायो उहाँ कुराले। यो शरीरको सायद मेरो त रौँ नै ठाडा भयो जस्तो लाग्यो। तपाईँहरू के महसुस गर्नुभयो, के भन्नुहुन्छ?
होइन, एउटा उहाँले भनेको कुरामा म सहमति जनाउँछु, किनभने अहिले हामीले खाद्यान्न मात्रै प्रशोधित अप्रशोधित धान मकै तोरीदेखि लिएर 7 खर्बभन्दा बढीको हामी आयात गर्छौँ है। म सानो छँदाखेरि हामी चाहिँ एकदम निर्यातक थियौँ। कतिजना यहाँहरूलाई थाहा होला, धान चामल निर्यात कम्पनी भन्ने नै खोलेको थियो होइन। सबैले त्यो उद्योगहरूले जति त्यो प्रशोधन गर्छन् धानबाट चामल निकाल्ने, त्यसको 20% चाहिँ त्यो धान चामल निर्यात कम्पनीलाई दिनु पर्थ्यो। त्यो भारत बाहिर बाहिर थाइल्यान्डतिर निर्यात हुन्थ्यो है। अब क्रमशः कृषि चाहिँ प्राथमिकतामा पर्दै परेन, यो चाहिँ एकदम पक्का कुरा हो। कृषि चाहिँ पहिलेदेखि नै हाम्रो प्राथमिकतामा परेन, तेस्रो चौथो योजनासम्म पर्यो, त्यसपछि यो प्राथमिकतामा परेन। र यो कृषकहरू चाहिँ
यो परेन कि पारिएन, के लाग्छ यहाँलाई? किनभने हाम्रो त अधिकांश हामी कृषि प्रधान देश पनि भन्यौँ, झन्डै अब अहिले पहिला त अझ झन्डै 90% 80% 70% हुँदै अलिक झरेको नि त कृषिमा त होइन। भन्दाखेरि यो खास चाहिँ नीति निर्माताहरूले यसलाई पार्नु भएन या परेन?
यो दुइटै हो। के भइदियो भने हाम्रो कृषिको समस्या चाहिँ के एउटा अर्ग्यानिक र केमिकल भन्ने एउटा छँदैछ। अर्को विवाद चाहिँ के पर्यो भने भारतले यो सन् 2004मा मनमोहन सिंहहरूको युपिएको गभर्मेन्ट बन्यो, युनाइटेड प्रोग्रेसिभ एलायन्स। त्यो बेलादेखि आज मोदीको सरकारसम्म 11औँ वर्षमा छन् उनी, यति धेरै अनुदान त्यो कृषिमा दियो कि मलमा अनुदान, सिँचाइमा अनुदान, बिजुलीमा अनुदान, अनि त्यसपछि त्यो घरमा त्यो गरिबहरूलाई त्यो आधार कार्ड त्यो चिनेपछि उनीहरूको घरमा ग्यास 3 रुपियाँ कि 4 रुपियाँ किलोमा एक महिनामा 10 किलो 15 20 किलो कति किलो चामल र आँटा दिने। अब हामीले चाहिँ त्यो दिन सकेनौँ, त्यसले गर्दा हाम्रो कृषि प्रतिस्पर्धा गर्नै सकेन। त्यसैले रेमिट्यान्समा पठाउने मान्छेलाई बाहिर, त्यहाँबाट पैसा आउँछ अनि भारतको चाहिँ किनेर खाने त्यो हो। र एकचोटि यो दीर्घकालीन कृषि योजना भन्ने आयो 1995 2052मा है। त्यो दीर्घकालीन कृषि योजनाले चाहिँ केही गर्न खोजेको थियो, फेरि त्यही बेलादेखि राजनीतिक अस्थिरता चरममा पुगेर कृषि चाहिँ पछाडि परेन। र हाम्रो कृषकहरूको पनि तपाईँले हेर्नुभयो होला, पोहोर पन्जाबमा दिल्ली नै बन्द गरिदिए, अहिले पनि पेरिसमा हेर्नु पनि सकेको छैन। त्यो पेरिसको वरिपरि ट्र्याक्टरहरू ट्रलीहरूले ढाकेका छन् किसानहरूले, तर हाम्रो किसानहरूको चाहिँ त्यो ऊर्जा आएन। अब 275जना सांसदहरू गाउँ गाउँबाट आए पनि त्यहाँ गएपछि ए मेरो दिल्ली बजारमा पानी आएन, मेरो बाग बजारमा चाहिँ त्यो ढल फुट्यो होइन। त्यसैले त्यो नेतृत्वले पनि कृषिको महत्त्व पनि बुझेन।
खास चाहिँ नेतृत्वले कृषि नै बुझेन, राजनीति बुझ्यो, कृषि बुझेन, व्यवस्था परिवर्तन गर्यो र अवस्था परिवर्तन गर्न सकेन।
हजुर, हजुर, सकेन।
हामी फेरि फ्लोरमै छौँ, कृपया संक्षिप्त प्रश्न राख्नुहोला। हामी सकभर धेरैजनाको कुरा सुनौँ भन्ने नै छ। यो अन्तर्क्रियात्मक कार्यक्रममा छ। रूपन्देही उद्योग सङ्घद्वारा आयोजित यो 16औँ राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 को अवसरमा समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने विषयमा हामी बहस छौँ। बहसमा चाहिँ कामु गभर्नर डाक्टर निलम ढुङ्गाना हुनुहुन्छ, त्यसै गरी अर्थविद केशव आचार्य हुनुहुन्छ, त्यस्तै गरी परिसङ्घका अध्यक्ष वीरेन्द्र पाण्डे हुनुहुन्छ, त्यसै गरी योजना आयोग लुम्बिनी प्रदेशका उपाध्यक्ष डाक्टर दिल्ली अर्यालजी हुनुहुन्छ। हाम्रो नीतिगत ठाउँमा पनि यो कुराहरू पुगोस् भन्ने हाम्रो यो कार्यक्रमको उद्देश्य पनि हो। कृपया आफ्नो कुरा राख्नुहोला।
धन्यवाद अर्जुन सर। म कुलप्रसाद नेउपाने, नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशको उपाध्यक्ष। हामीले सरहरूका कुरा, अर्थविदका, परिसङ्घका अध्यक्षज्यू लगायत सबै प्यानलिस्टका कुराहरू सुन्यौँ। हामी अलिकति यो जेनजी आन्दोलन पछाडि, भूकम्प पछाडि, होइन, कोभिड पछाडि मात्रै हामी चाहिँ केन्द्रित भइरहेछौँ। हामीले सतहमा बगेका छौँ, त्यसको चाहिँ मूल जरोमा चाहिँ हामी जान सकेका छैनौँ। यो अलिकति हाम्रा नीतिहरू चाहिँ युरोपियन कन्ट्रीका आइएनजिओहरूले आएर बनाइदिने, त्यसैमा हामी बग्ने परम्परा छ। भर्खरै पूर्ववक्ता भाइले बडा नेपालको मर्म चाहिँ उहाँले भनेर जानुभएको छ। वास्तवमा हामी मेहनतै गरेका छैनौँ र हाम्रो सरकार जहाँ नीति बनाउने ठाउँ हो, त्यो नीति बनाउने ठाउँमा चाहिँ हामीले पैसा मात्रै देख्यौँ, रेमिटेन्स आएर देश बनाउने स्थितिमा हामी गयौँ। तर नेपाललाई चाहिँ जिडिपी बढाउनको लागि हाम्रो चाहिँ कृषि लगायत स्वदेशी उत्पादनलाई चाहिँ बढाउने र यहीँ खपत गरेर हामी धनी बन्ने नीति नै ल्याएनौँ। म योजना आयोगका उपाध्यक्षज्यू लगायत डेपुटी गभर्नरज्यूलाई म भन्न चाहन्छु, यो स्वदेशी उत्पादनलाई प्रयोग गर्ने नीति त सरकारले एकदम कठोर रूपमा चाहिँ चाल्नु पर्यो।
जस्तै यहाँबाट जति अहिले हामी यो मेलामा हेऱ्यौँ भने, महोत्सवमा हेऱ्यौँ भने हाम्रा स्वदेशी उत्पादनहरू छन्, तर त्यसलाई हामी पर्चेस गर्दैनौँ। फेरि बजारमा गएर चाइनिज वा विदेशी सामान हामी किन्छौँ। यो हाम्रो बानी छ। र विशेष गरेर सरकारले स्वदेशी वस्तु चाहिँ उपभोग गर्ने त्यो नीति चाहिँ ल्याइदिनु पर्यो, नीतिमै कडा रूपले ल्याइदिनु पर्यो। किनभने पक्कै पनि चाइनाको सामान सस्तो पाइएला, भारतको सामान सस्तो पाइन्छ, हामी त्योसँग कम्पिटिसन गर्नै सक्दैनौँ। यहाँ जतिसुकै उद्योगका कुरा गरे तापनि उहाँहरूले मास प्रोडक्सन गर्नुहुन्छ। भारत र चाइनामा मास प्रोडक्सन हुन्छ, किन त्यहाँ जनसङ्ख्या बढी छ, बढी उत्पादन हुन्छ। जब एउटा उद्योगको चाहिँ एउटा सिद्धान्त के हो भने जति बढी उत्पादन गर्न सक्यो त्यति सस्तो पर्छ, क्रय त्यसको चाहिँ लागत मूल्य सस्तो पर्छ र त्यो नै बिक्छ बजारमा। क्वालिटी त आफ्नो ठाउँमा छँदैछ। त्यो हामी चाहिँ नेपालले गर्न सक्दैनौँ। तर नेपालमा बनेका वस्तुहरू यहाँ चाहिँ उत्पादनलाई प्रोत्साहित गर्ने र यहीँकै वस्तु चाहिँ खपत गर्ने एउटा चाहिँ त्यो गराउनुपर्छ जस्तो लाग्छ मलाई। अब थुप्रै कुराहरू आए, त्यसमा चाहिँ अलिकति हामी अझै पनि सतहमै घुमेका छौँ कि जस्तो मलाई लागिरहेको छ।
हस्, Thank you.
धन्यवाद।
त्यसै गरी।